अति आदरणीय सिक्किमे जनता अनि यो भिडियो जसले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई अखिल सिक्किम प्रजातान्त्रिक मजदुर मोर्चाको प्रभारी महासचिव म जे•बी•दर्नालको तर्फबाट म स्वागत अथवा अभिवादन चढाउन चाहन्छु अनि तपाईहरूलाई म मेरो कुरा राख्ने अनुमति चाहन्छु। अहिले भर्खरै मात्रै करिब यो 2 महिनादेखि विश्वलाई एउटा ठुलो हैजाले अथवा महामारीले सताइरहेको छ। चाइनाबाट सुरु भएको यो कोरोना भाइरस आज विश्वको 66वटा देशमा फैलिएर गएको छ र यो 66वटा देशमा फैलिएको कोरोना भाइरसले इन्डिया, हाम्रो देश भारतमा पनि प्रवेश गरिसकेको छ र 100भन्दा बढी यो कोरोना भाइरसको प्रकोपबाट पक्रिएको सोसल मिडियाको माध्यमबाट सबैलाई जानकारी छ। र यसैले यो भएपछि सिक्किम राज्य पनि आज यो कोरोना भाइरसको त्रासदेखि टाढो छैन अनि सिक्किम राज्यमा पनि कोरोना भाइरसको त्रासले मान्छेलाई सताइरहेको छ। र यसै सन्दर्भमा 15 तारिक मात्र राज्य सरकारले राज्यका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको अध्यक्षतामा एउटा उच्च स्तरीय आपतकालीन बैठक डाक्यो र बैठक डाके पछाडि त्यस बैठकमा निर्णय भए मुताबिक अनि सिक्किममा बाहिरबाट आउने पर्यटकहरूको प्रतिबन्ध लाग्यो, धेरै कुरामा प्रतिबन्ध लगाएको छ र सिक्किम राज्यलाई कोरोना भाइरसको प्रकोपबाट बचाउने राज्य सरकारले जुन पहल गरेको छ त्यस पहललाई एसडीएफ पार्टी एउटा सैद्धान्तिक जिम्मेवार पार्टी भएकोले त्यो कुरालाई राज्य सरकारको यस पहललाई स्वागत गर्छ र जरुरत परेको खण्डमा राज्य सरकारलाई जे पनि सहयोग गर्न, सम्पूर्ण रूपले सहयोग गर्न एसडीएफ पार्टी तयार छ। तर जसरी अब यसरी यो राज्य सरकारले यो तयारी गर्यो, राज्य सरकारको यस तयारीमा रम्फू र मल्लीको नाकामा आज धेरै सबै विभागका लाइन विभागका कर्मचारीहरूलाई कोरोना भाइरसको प्रकोपलाई कम गर्न अथवा रोक्नको निम्ति विभिन्न विभागका कर्मचारीहरूलाई खटाइएको छ र जो कर्मचारीहरूले मल्लीको नाकामा र रम्फूको नाकामा दिनरात एक गरेर ज्यानको बाजी लगाएर काम गरिरहनु भएको छ, ती कर्मचारीहरू सबैलाई एसडीएफ पार्टीको तर्फबाट हामी अभिनन्दन गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। पार्टीको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट पनि हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। तर दुःख लाग्दो कुरो, मल्लीको नाकामा र रम्फूको नाकामा कोरोना भाइरस जस्तो एउटा घातक बिमारीलाई रोकथाम गर्न खटिएका नाकाका कर्मचारीहरूले अहिले सबैभन्दा सस्तो एउटा सर्जिकल मास्क र सेतो कोटको भरमा स्वास्थ्य विभागका कर्मचारीहरू त्यहाँ रात दिन खटिरहेको छन् भनेदेखि यो सरकारको आफ्नै कर्मचारीहरूको प्रति अवहेलना अथवा हेलचेक्र्याइँ हो। यस कुरालाई एसडीएफ पार्टीले कठोर निन्दा गर्दछ। एसडीएफ पार्टीले यस विषय सरकारको कठोर निन्दा गर्दछ र यसरी नाकामा खटिएका सबै कर्मचारीहरूको ज्यानको सुरक्षा गर्नुको लागि सरकारले सबैभन्दा पहिला यदि कोरोना भाइरस यति नै घातक हो भनेदेखि त्यो नाकामा खटिएको कर्मचारीहरूको पनि ज्यान त ज्यान नै हो नि। ती कर्मचारीहरूको ज्यानको सुरक्षाको लागि खट्नुपर्ने हुन्छ र ती खटिएका कर्मचारीहरूलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट प्रदान गर्नुपर्छ अनि गुणवत्ताको मास्क प्रदान गर्नुपर्छ अनि उहाँहरूलाई सेनिटाइजर प्रदान गर्नुपर्छ र केही पनि हात हतियार केही बेगर एकदम उच्च स्तरीय बैठक गर्यो, एकदम आपतकालीन बैठक गर्यो, लु अब एकदम व्यापक रूपले हामीले कोरोना रोकथाम गऱ्यौँ भनेर मुखले मात्रै भनेर भएन, यो कुरा प्र्याक्टिकल रूपमा पनि हुनुपर्छ भन्ने म तपाईँहरू उहाँहरूलाई बिन्ती जनाउन अब चाहन्छु। र यसरी नै आज संसारभरमा कोरोना भाइरसको आपत्तिले व्यापक पारेको छ। भारत देश पनि यो कुराबाट अछुतो छैन। तर यस्तो अवस्थामा सिक्किमको स्वास्थ्य मन्त्रीले आजसम्म न कोरोना भाइरसबारे राज्यलाई सम्बोधन गर्नुभएको छ, न कोरोना भाइरसबारे केही कुरा उहाँले गाइडलाइन जारी गर्नुभएको छ, न सिक्किमका स्वास्थ्य मन्त्रीलाई आज कुनै पनि यो उच्च स्तरीय राज्य सरकारले डाकेको सभामा पनि नदेख्नुको मतलब भनेको सिक्किमको स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ? श्रीमान पीएस गोले साहब, राज्यका मुख्यमन्त्री, तपाईँको आधिकारिक बयान चाहियो। सिक्किमे जनताले जान्न चाहन्छ कि अहिले सिक्किमका स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ भनेदेखि स्वास्थ्य मन्त्रीको कहाँ हुनुहुन्छ भन्ने बारे सिक्किम सरकारले यो सिक्किम सरकारले आधिकारिक बयान दिनु पर्यो। अनि यसरी अहिलेको तारिकमा यो हिजो अस्ति मात्रै प्रकाशित गरिएको मुख्य सचिवको कार्यालयबाट प्रकाशित भएको अधिसूचनामा कतिवटा कुरालाई प्रतिबन्ध लगाइएको रहेछ भन्दाखेरि सिनेमा घर, casino, pub, disco, gym, hotel, मेला, उत्सव, स्कुल, कलेज, विश्वविद्यालय जस्ता सार्वजनिक संस्थानहरूलाई 15 अप्रेलसम्म पूर्ण रूपले बन्द गरिएको छ भनेर भन्नुभयो। तर म सिक्किम सरकारलाई सोध्न चाहन्छु, आज यो जति पनि यो तोक्नु भएको छ, यो उहाँकै यो के अरे सिक्किम हाम्रो प्रजाशक्ति पेपर हो र यसमा जुन तोक्नु भएको जुन जुन संस्थानलाई उहाँले तोक्नु भएको छ र यी जम्मै संस्थानभन्दा ठुलो आज सिक्किममा फार्मास्युटिकल कम्पनीमा काम गर्ने र अनि पावर प्रोजेक्टमा काम गर्ने अनि निजी कम्पनीमा काम गर्ने सिक्किमका श्रमिक भाइ बहिनीहरूको सङ्ख्या 30,000 भन्दा बढी छ भने यत्रो 30,000 भन्दा बढी सङ्ख्या भएको 30,000 भन्दा बढी सङ्ख्या भएको संस्थानलाई आज सिक्किम सरकारले अवहेलना गर्नु अनि ती संस्थानलाई यो छुट्टीबाट छुट नदिनु भनेको र छुट्टीबाट नराख्नु यति राख्नु भनेको चाहिँ त के मतलब भयो? आज रम्फूमा टुरिस्टलाई प्रतिबन्ध लगाएर के मतलब भयो भनेदेखि अब यो यत्रो श्रमिकहरूको माझमा यदि यो श्रमिकहरूलाई यसरी अब एउटा एउटा संस्थानमा हजार हजार श्रमिकहरू त्यहाँ भेला भएर काम गरिरहनु भएको छ भने अनि त्यो फार्मास्युटिकल कम्पनीहरूमा दिनमा 5वटा गाडी आउँछ, दिनमा 5वटा गाडी जान्छ त्यहाँबाट भनेदेखि 51वटा फार्मास्युटिकल कम्पनीले 5वटा गाडी आउँदा र 5वटा गाडी जाँदाखेरि कतिवटा गाडी आवत जावत गर्दैछ। अनि रम्फूमा त्यसरी बाहिरबाट आएको गाडीलाई कुन चाहिँ गाडीलाई सेनिटाइजर गरेको छ अथवा कुन चाहिँ गाडीमा कोरोना भाइरसलाई मार्ने किसिमको, कोरोना भाइरसलाई मास्ने किसिमको केही दबाई पानी औषधि केही गरेको छ राज्य सरकारले? केही गरेको छैन। भनेदेखि यसरी झुटो किसिमको आश्वासन दिएर जनतालाई लाटो बनाउने अथवा जनताको भावनासँग खेल्ने एसकेएम सरकारले तुरुन्तभन्दा तुरुन्त बन्द गर्नुपर्छ। भनेदेखि यसरी अब यो कोरोना भाइरसको यत्रो ठुलो प्रकोप भइरहेछ, कोरोना भाइरसको यस्तो ठुलो समस्या भइरहेको छ र यस्तो समस्या भएको बेलामा एसडीएफ एसकेएम पार्टीले सरकारमा आउनुभन्दा पहिला यो 2019 को चुनाव घोषणापत्र, यो चुनाव घोषणापत्र तपाईहरुले राम्रो हेरिदिनु होला र चुनाव घोषणापत्रको 26 नम्बर बुँदामा र यो यातायात विभागको बुँदामा र यो एक पृष्ठ सङ्ख्या 90 मा यो तपाईहरुले राम्रोसँग के अरे क्याच गरिदिनु होला। यहाँ के लेखिएको छ भनेदेखि सिक्किममा चारै जिल्लालाई सजिलैसँग जोड्ने र आपतकालमा जनताको सुविधाको लागि हेलिकप्टर सेवा सधैँ तयार राख्ने व्यवस्था गरिनेछ। र मुख्यमन्त्री महोदय, अब आज यो त विश्वले पनि आपतकाल घोषणा गरेको, भारत देशले पनि आपतकाल घोषणा गरेको, देशले आपतकाल घोषणा गरेपछि सिक्किम राज्यमा आपतकाल घोषणा भएको छ भनेदेखि आपतकाल घोषणा भएको बेलामा यो तपाईले घोषणा गर्नुभएको, अस्ति चुनाव अगाडि घोषणा गर्नुभएको हेलिकप्टर कहाँ राख्नु भएको छ? दक्षिण सिक्किममा छ कि पश्चिम सिक्किममा छ कि मल्लीमा छ कि रम्फूमा छ? कहाँनिर तपाईले हेलिकप्टर राख्नु भएको छ? र मल्लीमा तपाईले यो बनाउनु भएको छ फाल्टु यो के अरे पलङहरू भएको अथवा फाल्टु अस्पताल, कुनै पनि कोरोना भाइरस भइगयो भनेदेखि त्यस्ता बिमारीहरूलाई राख्ने फाल्टु अस्पताल सानो के अरे यो कुनै पनि यसलाई रम्फूको टुरिस्ट गेस्टलाई चाहिँ तपाईले कार्नेटाइज वार्डमा तपाईले परिणत गर्नुभएको छ भनेको छ। र त्यो वार्डमा तपाईले अनि पर त्यो के अरे कर्फेक्टारको मिनी सेक्रेटेरिएटलाई पनि त्यसरी कार्नेटाइज वार्डमा तपाईले परिणत गर्नुभएको छ सिक्किम सरकारले भनेदेखि त्यहाँ अहिले डाक्टर कतिजना छ, नर्स कतिजना छ र के के सेवा, स्वास्थ्य सेवा उपलब्ध छ, यो कुरा पनि तपाईले झट्टैभन्दा झट्टै खुलासा गर्नुपर्नेछ। र यो कुरा सिक्किमे जनता जान्नु चाहन्छ, सिक्किमे जनताले यो कुरा बुझ्नु चाहन्छ भनेदेखि यसरी नै आज सिक्किममा कलेज बन्द भयो, विश्वविद्यालय बन्द भयो, सबै कुरा बन्द भयो र यत्रो यो फार्मास्युटिकल कम्पनीको प्राइभेट सेक्टर प्राइभेट सेक्टर बन्द नहुनु भन्नुको मतलब र स्कुल कलेज मात्रै बन्द गर्नु र पब र जिम हल मात्रै बन्द गर्नु भन्नुको मतलब हामी के बुझ्छौँ भनेदेखि आज सिक्किमका गेजिङको के अरे कलेजका भाइ बहिनीहरूले र यहाँ सिक्किम युनिभर्सिटीका भाइ बहिनीहरूले, छात्र छात्राहरूले आफ्नो मौलिक अधिकारको निम्ति धेरै दिनदेखि अनसन गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, धेरै दिनदेखि उहाँहरू धरना प्रदर्शन गरिरहनु भएको छ भनेदेखि कि तपाईँको यो षड्यन्त्र त होइन, अब ठिक्क कोरोना भाइरस आयो यसैमा राजनीति गरेर चाहिँ सिक्किमको स्कुल र कलेज बन्द गरिदिउँ, त्यसो भएदेखि उहाँहरूको मौलिक आन्दोलनलाई दबाउन सकिन्छ भनेर षड्यन्त्र गर्नुभएको त होइन। यदि यस्तो षड्यन्त्र गर्नुभएको हो भनेदेखि समयले तपाईँलाई माफ गर्नेवाला छैन, समयले माफ गर्नेवाला छैन। अनि यसरी नै यो भाइ बहिनीको मौलिक अधिकार दबाउनको निम्ति तपाईँले जुन षड्यन्त्र गर्नुभयो, यो स्कुल र कलेज मात्रै बन्द गरेर यत्रो प्राइभेट सेक्टर खुल्ला राख्नुको मतलब भनेको त कोरोना भाइरसप्रति सिक्किम सरकार गम्भीर र इमान्दार छैन भन्ने कुरा प्रमाण हुँदछ। यसरी नै अर्को आज विश्व आपतकालमा जम्मै लागि परेको बेलामा, विश्व आपतकालमा लागि परेको बेलामा, कोरोना भाइरसले सताइरहेको बेलामा सबै सरकारी तन्त्र आज कोरोना भाइरसलाई निमिट्यान्न पार्न र कोरोना भाइरसलाई रोक्नमा लागि परेका बेलामा दरमदिन निर्वाचन क्षेत्रको रिब्दी जिपियुमा एसकेएम सरकारले एउटा षड्यन्त्र रच्यो कि त्यहाँको रिब्दी जिपियुको पञ्चायत प्रेसिडेन्टलाई हटाउनको निम्ति अविश्वास प्रस्ताव ल्याएर त्यो एउटा प्रस्ताव ल्याएर त्यहाँ ठुलो नौटङ्की गर्यो। तर रिब्दी जिपियुको पञ्चायतहरू र रिब्दी जिपियुका एसडीएफ पार्टीका सपोर्टरहरू र रिब्दी जिपियुका जनतालाई हामी मुरी मुरी बधाई दिन्छौँ, सलाम गर्छौँ, तपाईँहरूको योगदानलाई हामी कदर गर्छौँ कि त्यो तपाईँ एसडीएफ सरकार, एसकेएम सरकारले ल्याएको अविश्वास प्रस्तावलाई त्यहाँका पञ्चायतहरूले 4-2 हराइदिए। अनि 4-4 मत एसडीएफ पार्टीको पक्षमा र फुर्लमु शेर्पा पञ्चायत अध्यक्ष जो हुनुहुन्छ उहाँले 4 भोट पाउनुभयो र अहिलेको राज्य सरकारको र एकदम शक्तिशाली सरकारले 2 भोट मात्रै पायो र उहाँहरूलाई मजाले मजा चखाउनु भएको छ। र यसरी फुर्लमु शेर्पाले रिब्दी जिपियुमा अविश्वास प्रस्तावलाई बहुमतले जितेकोमा पार्टी अध्यक्षको तर्फबाट, एसडीएफ पार्टीको केन्द्रीय समितिको तर्फबाट र सम्पूर्ण एसडीएफ पार्टीको तर्फबाट फुर्लमु शेर्पा रिब्दीको पञ्चायत अध्यक्षलाई पनि हामी मुरी मुरी बधाई पनि दिन्छौँ, धन्यवाद पनि दिन्छौँ। यसरी नै सम्पूर्ण सिक्किमका पञ्चायत इकाइका पञ्चायतहरूले रिब्दी पञ्चायतकोबाट एउटा गुण सिक्नु, उहाँहरूकोबाट एउटा लड्ने लडाकुपन सिक्नु भन्ने अनुरोध गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र फेरि पनि रम्फू र मल्लीको नाकामा कोरोना भाइरस जस्तो घातक बिमारीको विरुद्धमा बिना हतियार, विभागको लापरवाही, सरकारको लापरवाहीमा बिना हतियारमा 15 रुपियाँ गोटाको सर्जिकल मास्क लगाएर, 15 रुपियाँ गोटाको सर्जिकल मास्क लगाएर अथवा अन्य विभागका कर्मचारीले त त्यो मास्क पनि लगाएको देखिन र त्यसरी लडिरहने सम्पूर्ण कर्मचारीहरूलाई हामी एसडीएफ पार्टीको तर्फबाट मुरी मुरी बधाई अथवा धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय एसडीएफ। धन्यवाद।